वर्षायाम सुरु भएसँगै निर्माणाधीन नारायणगढ मुगलिन सडक खण्डमा आज अपराह्नदेखि बन्द भएको सडक यातायात पहिरो पन्छाएर राति 7:45 बजे सञ्चालनमा आएको छ। अपराह्नदेखि मुगलिन नारायणगढ सडक खण्डमा पहिरो झरेर सयौं सवारीका साधन रोकिएका थिए। पहिरो पन्छाएर रोकिएका सवारी साधन एकतर्फी सञ्चालन गरे पनि आवागमन सहज नहुँदा यात्रुको बीच बाटोमा बिचल्ली भएको छ। पहिरोको जोखिम झन बढेकाले रोकिएका सवारी साधन पास भइसकेपछि आवागमन बन्द गर्ने बताइएको छ। 3 दिन यता यो सडक खण्डमा पहिरो खस्ने क्रम बढेसँगै सवारी साधन र मानवीय क्षति बढ्न थालेपछि स्थानीय प्रशासन चनाखो बनेको हो। जिल्ला प्रशासन कार्यालयले आज यो खण्डमा जोखिम न्यूनीकरणका लागि के गर्न सकिन्छ भन्ने सर्वपक्षीय छलफल गर्दै नारायणगढ मुगलिन सडक आयोजना, ट्राफिक प्रहरी, कन्सल्ट्यान्ट कम्पनी तथा कम्पनी रोड सेफ्टी इन्जिनियरसँग 3 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ।
त्यो चाहिँ आयोजना र कन्सल्ट्यान्ट पनि तपाईँ सँगै हुनुहुँदो रहेछ होइन? तपाईँहरूले चाहिँ त्यो प्रतिवेदन दिने 3 दिनभित्र।
प्रतिवेदन प्राप्त भएपछि वर्षायामभरि यो खण्डमा थप क्षति हुन नदिन विशेष निगरानी बढाउनुका साथै थप सावधानी अपनाउने प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले जानकारी दिनुभयो।